त्यस्तै अहिले जुन अध्यादेश आयो, सहरी नीति आयो, यसलाई हामीले चाहिँ स्वीकार गर्नैपर्छ। किनभने एउटा देशमा हामीले नयाँ सहर बनाउँछौँ, एउटा नयाँ चाहिँ परिकल्पना गरिरहेका छौँ, तर यो हदबन्दीले गर्दाखेरि धेरै गाह्रो भएको थियो। जुन चाहिँ 2021 सालतिर ल्याएको हदबन्दी, चाहिँ राजाको पालामा ल्याएको हदबन्दी, जुन बेला चाहिँ किसानहरूले खेती गर्ने, पहाडतिर 25 रोपनी के अरे पहाडमा 25 रोपनी गर्ने, त्यसपछि तराईमा चाहिँ 10-11 बिघा गर्ने भनेको त्यतिखेर राँगा गोरु हलो जोतेर चाहिँ खेती गर्नुपर्ने हुन्थ्यो। त्यो खेती गर्नका लागि छुट्याइएको हदबन्दीलाई अहिलेसम्म कायम निरन्तरता गरेको र हामी ठुला सहरहरू बनाउँछौँ भन्दै गर्दाखेरि त्यो हाम्रो हदबन्दीले गर्दा रोकिरहेको हुनाले अहिले केही सुधारहरू आएको हुनाले यो सरकारप्रति हामी धेरै आभारी छौँ। रियल इस्टेट परियोजनामा विदेशी लगानी भित्र्याउन पाउने र विदेशीले नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने कानुनी व्यवस्था गर्दा विदेशी मुद्रा सञ्चितमा ठुलो योगदान पुग्दछ। जस्तै हामीले विदेशी लगानी यहाँ भित्राउनको लागि यो मुखले मात्र होइन, हामीले चाहिँ कानुनी बनाएर विदेशीबाट चाहिँ यहाँ लगानी ल्याउनको लागि अपार्टमेन्टहरू र किन्न सक्ने भनेको अपार्टमेन्ट हाउसिङहरू चाहिँ विदेशीलाई पनि किन्न पाउनुपर्छ भनेर हामीले पटक पटक यो सरकार समक्ष विभिन्न सरकार हुँदाखेरि भनिआएकै छौँ र त्यो सम्बन्धमा अहिले छलफल पनि भइरहेको छ। यदि यो भयो भने हाम्रो धेरै चाहिँ यहाँ नेपालको चाहिँ सम्पत्ति, नेपालको लगानी चाहिँ बाहिर गइरहेको छ, तर बाहिरबाट जबसम्म हामीले ल्याउँदैनौँ तबसम्म हाम्रो अर्थतन्त्रमा सुधार आउँदैन भन्ने हाम्रो चाहिँ कुरा थर छ।